Friend, welcome and good morning to my YouTube channel. आज चाहिँ मैले यो फाइनेन्स कम्पनीजहरूको एनालाइसिस लिएर आएको छु है। विगतका केही दिनदेखि नेप्सेमा चाहिँ एकदमै आकर्षण भएको जस्तो देखिन्छ फाइनेन्स कम्पनीजहरूमा चाहिँ। मार्केट घट्दाखेरि पनि यो 3% 4%ले चाहिँ फाइनेन्स सेक्टर नै बढेको देखिन्छ है। धेरैवटा कम्पनीले सेक्टर पनि लगाएको छ। र हिजो हामी चाहिँ हेरौँ यो फाइनेन्स कम्पनीहरू चाहिँ कुन कुन फाइनेन्स कम्पनी कुन कुरामा राम्रो छ र सबै यो नेटवर्कदेखि लिएर हरेक डिस्ट्रिब्युट गर्ने EPS, P ratio, EPS, net profit सबैको कुन फाइनेन्स चाहिँ कुन कुरामा राम्रो छ ओभरअल रूपमा भिडियो बनाएर ल्याएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। साथसाथै टेक्निकल एनालाइसिस र यसको स्टक सेन्सिटिभिटी लिएर आएको छु है। ल, फर्स्टमा त हामी फाइनेन्स कम्पनीको फाइनेन्सियल हाइलाइट्सतर्फ है। यो चाहिँ हिजोको डेटा होइन, अस्तिको डेटाको हो साथीहरू है, नझुक्नु होला। ल, कम्पनी को प्राइसको हिसाबले हेर्दाखेरि सबैभन्दा धेरै प्राइस चाहिँ एनएफएसको छ है। 2178 रुपियाँ थियो अस्तिको दिनमा, हिजोको दिनमा होइन, हिजो फेरि बढेको छ। 2178 रुपियाँ चाहिँ यसको प्राइस छ है। प्राइसको हिसाबले एनएफएस चाहिँ सबैभन्दा बढी रहेछ भने बुटोल सरी बिएफसी बेस्ट फाइनेन्स कम्पनीको चाहिँ सबैभन्दा सस्तो रहेछ है, 636 रुपियाँ मात्रै। त्यसै गरी पेड अप क्यापिटलको हिसाबले हेर्ने भने चाहिँ सबैभन्दा बढी paid up capital high cap stock चाहिँ फाइनेन्समा मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड रहेछ है। यसको चाहिँ 1 अर्ब 35 करोड रुपियाँ चाहिँ पेड अप क्यापिटल छ है। त्यसै गरेर सबैभन्दा कम पेड अप क्यापिटल चाहिँ मल्टिपर्पोज फाइनेन्स कम्पनीको छ। यसको चाहिँ जम्मा 61 करोड रुपियाँ पेड अप क्यापिटल छ, पेड अप क्यापिटलको छ है। ल, पेड अप क्यापिटलको हिसाबले हेर्दाखेरि चाहिँ मल्टिपर्पजको फाइनेन्स लिमिटेड चाहिँ लो क्याप जस्तो देखिँदो रहेछ साथीहरू। त्यसै गरेर नेट प्रफिटको हिसाबले हामीले हेर्दाखेरि चाहिँ मञ्जुश्री फाइनेन्स कम्पनीकै राम्रो छ सबैभन्दा है। 26 करोड 58 लाख चाहिँ नेट प्रफिट रहेछ है। यो चाहिँ करोड, यो चाहिँ थाउजन्डमा हो साथीहरू, नझुक्नु होला। त्यसै गरी इपिएस को कुरा गर्दाखेरि सबैभन्दा राम्रो इपिएस पनि मञ्जुश्री फाइनेन्स कम्पनीकै छ। नेट प्रफिट चाहिँ सबैभन्दा नराम्रो अथवा कम चाहिँ जानकी फाइनेन्स लिमिटेडको रहेछ है। त्यसै गरी इपिएसको हिसाबले हेर्दाखेरि 19.66 चाहिँ मञ्जुश्री फाइनेन्सको राम्रो छ भने जानकी फाइनेन्सकै सबैभन्दा कम रहेछ है, -19.86। त्यसै गरी पी रेसियोको हेर्दाखेरि पी रेसियो चाहिँ अब जति कम भयो त्यति राम्रो हो है, त्यति सस्तो हुन्छ, अन्डर भ्यालु मानिन्छ। त्यस पी रेसियोको हिसाबले हेर्दाखेरि मञ्जुश्री फाइनेन्सकै सबैभन्दा कम पी रेसियो है, 39.67, यसलाई कम जस कमै छ भनौँ न। त्यसै गरी सबैभन्दा बढी पी रेसियो भएको चाहिँ बिएफसी रहेछ साथीहरू है, 12,720 छ पी रेसियो। त्यसै गरी रिटर्न अन इक्विटीको कुरा गर्दाखेरि सबैभन्दा राम्रो रिटर्न अन इक्विटी चाहिँ मञ्जुश्री फाइनेन्सकै छ है, 11.78 छ। त्यसै गरी एनपिएलको कुरा गर्ने भने सबैभन्दा धेरै एनपिएल अथवा सबैभन्दा धेरै जति एनपिएल चाहिँ जति धेरै भयो त्यति अनि डिभिडेन्डमा दबाब हुन्छ, त्यति नराम्रो हो है। खासमा भन्यो भने चाहिँ 112.74 छ गुडविल फाइनेन्स कम्पनी लिमिटेडको भने सबैभन्दा कम एनपिएल मिन्स सबैभन्दा कम थोरैमा राख्न सफल भनेको चाहिँ पिएफसीको रहेछ है, जम्मा 2.84 छ। त्यसै नेटवर्थ अर्थात् बुक भ्यालु, नेटवर्थ अर्थात् बुक भ्यालु सबैभन्दा राम्रो नेटवर्थ चाहिँ जिएफसिएलको रहेछ है, गुडविल फाइनेन्स कम्पनीको 187.72 रुपियाँ नेटवर्थ छ भने सबैभन्दा थोरै नेटवर्थ भएको कम्पनी चाहिँ पिआरओएफएल प्रोग्रेसिभ फाइनेन्स होला सायद चाहिँ है। र डिस्ट्रिब्युट गर्ने बोनसको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा धेरै बोनस दिन सक्ने भनेको फाइनेन्स कम्पनीजहरूमध्ये मञ्जुश्री फाइनेन्स लिमिटेडले चाहिँ 7.35%सम्म डिभिडेन्ड दिने क्षमता रहेछ है। त्यसै गरेर सबैभन्दा कम बोनस दिन सक्ने, सबैभन्दा कम बोनस अथवा बोनसै दिन नसक्ने फाइनेन्स कम्पनीजहरू चाहिँ धेरै छन् साथीहरू है। जस्तै यो माइनसमा देखिएको गोर्खा फाइनेन्सले -58.46 बोनस दिनै सक्दैन, आरएलएफएलले -27, त्यसै गरी पिआरओएफएलले -72 है, अनि -43 छ पिएफएलले, त्यस्तै एनएफएसले -228.53। यी कम्पनीहरूले चाहिँ डिभिडेन्ड बाँड्न सक्दैनन् है। एसएफसिएलको -72 छ है। त्यसै गरी अब हामीले इन्डस्ट्रीको हेर्ने भने चाहिँ इन्डस्ट्रीको एभरेज प्राइस चाहिँ 834.65 रुपियाँ रहेछ साथीहरू है। यो चाहिँ इन्डस्ट्री भनेको चाहिँ कस्तो भने इन्डस्ट्री फाइनेन्स कम्पनीजहरूको चाहिँ सबैको एभरेज प्राइस हो है। Average price, average paid up, average net profit, यसलाई चाहिँ इन्डस्ट्री भन्छ। त्यसै गरी पेड अप क्यापिटलको हिसाबले पेड अप क्यापिटल चाहिँ इन्डस्ट्रीको कति छ भने 93 करोड रुपियाँ चाहिँ पेड अप क्यापिटल रहेछ है। त्यसै गरी नेट प्रफिट चाहिँ 2 करोड रुपियाँ इन्डस्ट्री नेट प्रफिट छ र इपिएस 1.48। त्यस्तै गरी पी रेसियो 960 र return on equity -1.9, NPL चाहिँ 16.5, नेटवर्थ 124.15 र डिस्ट्रिब्युट बोनस चाहिँ -0.25 रहेछ है। यसलाई चाहिँ यो यस्तो रहेछ। त्यसै गरेर अब हामी जान्छौँ टेक्निकल एनालाइसिसतर्फ है। यो चाहिँ इन्डेक्स चाहिँ टेक्निकल एनालाइसिस, करेन्ट इन्डेक्स भनेको 3686.93 छ है। अस्तिको दिनसम्म +57 अङ्कले बढेको थियो। करेन्ट स्ट्राटेजी भनेको वेट एन्ड वाच होल्ड है। बाइङ जोन भनेको 3800, सरी, 3280देखि 3350 र सेलिङ टार्गेट भनेको चाहिँ 3750देखि 3800 है। यो लेभललाई पनि ब्रेकआउट गऱ्यो भने फेरि अर्को टार्गेट बन्छ। यो लेभललाई चाहिँ ब्रेकआउट गरिसकेको जस्तो लाग्छ है मलाई चाहिँ। त्यसै स्टप लसको कुरा गर्ने भने चाहिँ 3280भन्दा तलतिर आउनु थाल्यो भने चाहिँ स्टप लस लगाउनु होला भनेको छ है। भोल्युम भर्सेस मुभिङ एभरेज हेर्ने भने चाहिँ 2.614 billion आएको छ है। यो चाहिँ एकदमै बढी हो है। जस्तै मुभिङ एभरेजको लाइन चाहिँ 1.657 billion छ, एट्र्याक्टिभ भएको जस्तो देखिन्छ। Stoch RSI 52.65 overbought जोनमा छ। Histogram 30.45 bullish signal। त्यस्तै गरी सुपर ट्रेन्डमा बियरिस प्याटर्न बनेको छ है। सुपर ट्रेन्डमा चाहिँ एभरेज एडिएक्सले चाहिँ 58 छ, यो स्ट्रङ ट्रेन्ड टु ट्रेड भनिन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्डमा 92% अप्पर ब्यान्डमा छ। एमएफआईले 85.07 देखाएको छ। स्मुथ मुभिङ एभरेज 10 दिनको चाहिँ 3215, त्यसै गरी 50 दिनको 2507, स्मुथ मुभिङ एभरेज 25 दिनको चाहिँ 2826, स्मुथ मुभिङ एभरेज 100 दिनको चाहिँ 2220 देखिन्छ है। र फियर एन्ड ग्रिड मिटरबाट हेर्ने भने चाहिँ 97.94 यो चाहिँ एक्सट्रिमली ग्रिड मोडमा छ है। र 14.14 सिसिआईको कुरा गर्दाखेरि 135.07 ओभर बाउटमा छ। यो भनेको चाहिँ जिरोभन्दा तल चाहिँ ओभरसोल्ड हुन्छ भने 100भन्दा माथि चाहिँ ओभर बाउट हुन्छ है। त्यसै गरी अब हामी जान्छौँ स्टक सेन्सिटिभिटी। एक महिनाको डेटा हो है यो चाहिँ। कुन स्टक चाहिँ कतिको भोलाटिलिटी छ है, कतिको अस्थिरता छ अनि यसको बिटाहरू कति छ है। सबैभन्दा हाई बिटा भएको स्टक चाहिँ कुन हो भन्दाखेरि एनएफएस नै रहेछ है, 2.24। यो भनेको नेप्से 1% बढ्यो भने यो चाहिँ 22%ले बढ्दो रहेछ भन्ने बुझिन्छ है, हाई रिस्क भयो चाहिँ। त्यस्तै सबैभन्दा कम बिटा भएको स्टक चाहिँ जिएमएफआइएल रहेछ है। यो चाहिँ 0.82, यसमा चाहिँ खासै फ्लक्चुएसन देखिएको छैन। नेप्से 1% बढ्दाखेरि चाहिँ यो चाहिँ 100% बढ्यो भने यो चाहिँ 80% मात्रै बढ्दो रहेछ। यो चाहिँ अलिकति धेरै फ्लक्चुएसन छैन। त्यसै सेन्सिटिभिटीको कुरा गर्ने भने चाहिँ सबैभन्दा बढी फ्लक्चुएसन भएको चाहिँ एनएफएस नै रहेछ है, 4.92 छ है चाहिँ। त्यसै गरी यो चाहिँ 160.46% चेन्ज पनि भएको छ विगतका एक महिनाको अन्तरालमा है। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।